नमस्कार, म अर्जुन गेवाली। दलाई लामाले जो शुभकामना सन्देश दियो वर्तमान सरकारलाई र विशेष गरेर यति बेला सुदन गुरुङ नामका एकजना युवा बढी चर्चामा छन् र यो मैले योभन्दा अगाडि पनि यो कुरा सार्वजनिक गरेका थिएँ। जस्तो हामी नेपाल संस्थाको सम्बन्ध यो नमो बुद्ध थाङ्ग्रो गुम्बासँग रहेको छ र यसको मुख्य सहयोगी संस्था अमेरिकामा रहेको हिमालय चिल्ड्रेन फन्ड हो र यो स्वतन्त्र तिब्बत अभियानसँग जोडिएको संस्था हो र यस संस्थासँग जोडिएका माफियाहरूको सम्बन्ध प्रचण्ड, ओली र देउवाको पनि रहेको कुरा खुलासा भएको छ। त्यसैले यो सञ्जाल कति विशाल थियो, यो सञ्जालले कसरी काम गरेको थियो भन्ने कुरा अहिले एकपछि अर्को खुलासा हुँदै गएको छ र यो यतिमा मात्रै सीमित छैन। जस्तो बदनाम इन्फिनिटी होल्डिङका जो आफूलाई व्यवसायी भन्छन् माफिया दीपक भट्टसहित व्यापारिक घराना शङ्कर समूहका सुलभ अग्रवाल सहित सुलभ अग्रवाल, शैल अग्रवाल सहितका यी माडवारे पनि हामी नेपालको नियमित सहयोग गर्ने दाताहरूको रूपमा चाहिँ देखिन्छन् माडवारीहरू। र यो सानो छैन। जस्तो एकजना अहिले राजावादी आवरणमा एकजना आरपी सिंह भन्ने यहाँ तपाईँले हिन्दीमा भिडियोहरू तपाईँले चाहिँ सुनिराख्नु होला। मसँग उनले जस्तो यो आरएसएस आबद्ध रहेकाहरू पनि दलाई लामासँग सम्बन्धित छन्। उनले म दलाई लामासँग भेटाइदिन्छु भनेर कतिपयलाई उनीहरूको मैले त्यो स्क्रिनसटै राखेको छु, होइन, मसँग सबै प्रमाण छ उनको, होइन। त्यो किनभने उनी जब हामी विरुद्ध आयो आवश्यक पर्दाखेरि फेस गर्नको सबै यो मान्छे यो आरपी सिंह पनि ठ्याक्कै दलाई लामा मिसनसँग जोडिएको जो अहिले राजावादी आवरणमा तपाईँको यहाँ देखिएका छन्। यस प्रकारका धार्मिक क्षेत्रमा धेरै पात्रहरू छन्, होइन। यो एउटा प्रतिबिम्बित ऊ मात्र हो। तर एउटा आश्चर्यजनक यहाँ के लाग्यो भन्दा जो यो स्वतन्त्र तिब्बत मुभमेन्टसँग जोडिएको यो संस्थालाई सहयोग गर्ने जो माफियाहरू हुन् दीपक भट्टसहित व्यापारिक घराना शङ्कर समूहका सुलभ अग्रवाल र शैल अग्रवाल, उनीहरूको शेरबहादुर देउवादेखि केपी ओली र प्रचण्डसम्म त्यत्तिकै पहुँच हुनु र राज्य सत्ताको केन्द्रबाट गतिविधि गर्नु यो निकै के भन्दा डरलाग्दो अवस्था हो, होइन। त्यसले यसमा प्रचण्ड, देउवा र ओली संलग्न छन् भन्ने कुरा यसले देखाउँछ। त्यसैले अहिले अब 20 रोपेपछि अमृत त फल्दैन, किनभने शेरबहादुर, ओली र प्रचण्डले त माफिया बाहेक त अरूसँग त अरूलाई त के भन्दा काउन्टै गर्दैन थिए। भनेपछि त्यो माफियाहरूसँगको सम्बन्ध राख्ने क्रममा उनीहरूको सम्बन्ध यो जो अहिले स्वतन्त्र तिब्बतसँग जोडिएको संस्थाका सहयोगीहरूको जो चर्चा परिचर्चा छ उनीहरूसँगको सम्बन्ध सेम अब काङ्ग्रेस, एमाले र माओवादी ठुलो यी तिनवटा पार्टीका तिनैजना अध्यक्षको चाहिँ सम्बन्ध चाहिँ रहेको अहिले बाहिर आएको छ। र शङ्कर समूह र इन्फिनिटीका दीपक भट्टको सम्बन्ध जो राज्य सत्ताको केन्द्रसम्म रह्यो, उनीहरूले आफू अनुकूल धितोपत्र बोर्ड लगायत महत्त्वपूर्ण वित्तीय नियमन निकायमा उनीहरूले नियुक्ति दिलाउने अनि त्यसभित्रको कमिसन, होइन, कमिसन लिने र यस प्रकारको गतिविधि उनीहरूले गर्ने गरिरहेको कुरा अहिले सार्वजनिक भएको छ। अब तपाईँहरूले हेरेर राख्नुभयो, नरेन्द्र मोदीको सुशीला कार्कीलाई समर्थन आयो, दलाई लामाको पनि समर्थन आयो, तर अहिलेसम्म चीनको समर्थन आएको छैन। हामीले पटक पटक झकझक्याउँदै आएका छौँ। हामीले हाम्रो राष्ट्रिय हितमा हेर्ने हो, होइन। हामीले चिनिया कोणबाट पनि हेरेका होइन, हामीले भारतीय कोणबाट हेरेका पनि होइन, हामीले अमेरिकन कोणबाट पनि होइन र हामीले रसियन कोणबाट पनि होइन, हामीले राष्ट्रिय हितको कोणबाट हेरेका हौँ। अहिलेको भूराजनीतिमा यदि शक्ति सन्तुलन खलबलियो भने नेपाल युक्रेन या अफगानिस्तान बन्न सक्छ। त्यसकारण शक्ति सन्तुलन खलबलिन दिनु हुँदैन। त्यसको निमित्त एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा व्यवस्थापन गरेर यसलाई चाहिँ के भन्दा भूराजनीतिक सन्तुलन कायम गर्नुपर्छ भन्ने हामी लामो समयदेखि अभियान चलायौँ। तर यो कसैले पनि सुनेनन्।
किन भन्दा सुन्ने पनि किन, सबै माफियासँग छन्। सत्ता शक्ति जवानी अन्धो हुन्छ भन्छन् नि, त्यो अन्धो हुन्छ। यो अन्धो थिए हैन, यी अन्धो थिए। यसको परिणाम हो यो अहिलेको अवस्था र यो 36 वर्षको हैन कुशासनको परिणाम पनि हो। अब यो सरकार बन्नु, दलाई लामाको शुभकामना आउनु र मैले अघि नै नाम दिएँ जो अहिलेको मुभमेन्टसँग जोडिएको हामी नेपाल भन्ने संस्था, जो स्वतन्त्र तिब्बतसँग जोडिएको, जो फ्री टिबेटसँग जोडिएको यो संस्थालाई सहयोग गर्ने यहाँका माडवारीहरूदेखि लिएर जो दीपक भट्ट जस्ता बिचौलियाहरूको सम्बन्ध शेरबहादुर ओलीदेखि प्रचण्डसम्म रहनु, यसले अझ हैन, यसले अझ सङ्कटपूर्ण अवस्था निम्त्याउने देखिन्छ। र अब कसरी जान्छ भन्न सकिँदैन हैन। त्यसले नेपाली सेनाको कोर्टमा गएको छ अब हैन। अब मार्शल ल लगाएर, किनभने यो सुशीला कार्कीको पनि धेरै जाने त छैन हैन, यो के भन्दा यो धेरै समय चाहिँ सुशीला कार्कीको जाँदैन हैन। अब यसको प्रारम्भ नै तपाईँको के भन्दा दलाई लामाबाट प्रारम्भ भयो भनिसकेपछि अब भू राजनीतिक टकराव अझ चर्को भएर जाने भयो। त्यो अवस्थामा सेनाले मार्शल ल लगाएर जहाँबाट त्रुटि भएको त्यहीँबाट करेक्सन गरेर नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन नगरेसम्म मुलुकले पार पाउँदैन। अब त्यसको निमित्त समस्या को हो भन्दा त्यसको निमित्त समस्या भनेको यो टोले गुन्डाहरू अलिकति समस्या छन्। मैले टोले गुन्डा भनेको अखिल नेवी सङ्घ, तरुण दल, अखिल क्रान्तिकारी, यो पृष्ठभूमिबाट राजनीतिमा आएकाहरू, यसलाई पूर्ण रूपमा सफाया पहिला गर्नुपर्छ हैन, त्यसपछि मात्रै मुलुक ट्र्याकभित्र जान्छ। र अर्को सफाया गर्नुपर्ने फन्डिङ मिडियाहरू, यो कान्तिपुरले मात्रै हुँदैन। जस्तो हिमाल जर्ज सोरोसको लगानी छ हैन, जस्तो नागरिक हैन, उनको बाउले चाहिँ भन्सारमा पञ्चायतकालमा भन्सारमा भ्रष्टाचार गरेको अकुत सम्पत्ति उनले चाहिँ मिडियाको आवरणमा चाहिँ के भन्दा कुधन्दा चलाएको थिए, जस्तो अन्नपूर्ण पोस्ट हैन। किन भन्दा ऊ त अब इन्डियन इन्टेलिजेन्स एजेन्सीको गुप्तचरलाई ल्याएर प्रधानमन्त्री निवासमा नै भेटाउने, अब सरकार नै अदल बदल गराउन सक्ने खालको माफिया। यो सरकार त उनकै घरमा बसेर बनेको थियो, रामेश्वर थापा। र आम मिडियाकर्मीहरूको सम्पत्ति छानबिन गर्न जरुरी छ। यिनको स्रोत के हो तलदेखि माथिसम्म हैन, पत्रकारहरूको सम्पत्तिको स्रोत के हो त्यो सबभन्दा पहिला छानबिन गर्न जरुरी छ। जस्तो यी कागज, जस्तो बाह्रखरी, अनलाइन खबर हैन, सेतो पार्टी, रातो पार्टी। जस्तो त्यो रातो पार्टी भन्नेमा माओवादीको लुटेको पैसा छ त्यो, त्यहाँ के भन्दा जनार्दन शर्माको ज्वाइँ छ, त्यो कम्प्लिट लुटेको पैसा त्यहाँ छ। जस्तो एबिसी टेलिभिजन, त्यसमा माओवादी हिंसाकालमा दिनानाथ शर्मा मार्फत लुटेको पैसा त्यहाँ छ। यिनीहरू सञ्चार मिडियाको आवरणमा देखिएका छन्। यी कम्प्लिट यी के हुन् भन्दा टोले गुन्डाहरू, टोले गुन्डालाई नेता बनाउने, यता मिडिया चाहिँ स्थापित। यो क्षेत्रमा जस्तो अब थाहा खबर हैन, यो के भन्दा अब प्रचण्डको चितवनको के भन्दा चाहिँ अब पार्टनर नै भए हैन, सुमार्गी हैन, जस्तो सुमार्गीको के हो त स्रोत? यी आम माफियाहरूको स्रोत पहिला खोज्न जरुरी छ राज्यले। र सबभन्दा पहिलो स्रोत चाहिँ के भन्दा मिडियाको खोज्न जरुरी छ। मिडिया र त्यसमा काम गर्ने पत्रकारहरू सबभन्दा पहिलो खोज्न जरुरी छ। जस्तो विजय कुमारको स्रोत के हो हैन, जस्तो टिकाराम यात्रीहरूको स्रोत के हो, सुधीर शर्माहरूको स्रोत के हो, कम्प्लिट यो साप्ताहिक पेपरदेखि लिएर जुन धन्दा या मिडियाको भरमा गरेका छन्, यो तलदेखि माथिसम्म यिनको स्रोत चाहिँ पहिला खोज्न जरुरी छ र यो सफाया पहिलो गर्न जरुरी छ। त्यसपछि मात्रै मुलुक एउटा ट्र्याकमा जान सक्छ। किनभने यो लोकतान्त्रिक लोकतान्त्रिक भन्ने ह्याङ बोकेको यो सबभन्दा अपराधिक, यो मिडिया त सबैभन्दा अपराधिक तपाईँको चाहिँ प्रवृत्ति मिडियाभित्र छ। गलत चिल्ला भाष्य गरेर जनतामा दिग्भ्रम फैलाइदिने।
अब दलाई लामाको यो शुभकामना पछि विशेष त अहिले अब सुदन गुरुङ देखिएका छन्, त्यो भर्खरको अब युवा रहेछन् उनी, त्यसको पछाडि त ठुलो शक्ति छ, उनी त एउटा देखिएका पात्र, प्रतिबिम्बित पात्र मात्रै हुन् हैन। अब यसले गम्भीर प्रश्न चाहिँ के भन्दा खडा गरेको छ भूराजनीतिक टकरावमा, किनभने अहिलेसम्म दलाई लामाको शुभकामना आएको थिएन। र जस्तो राष्ट्रिय अनुसन्धान विभागको एउटा रिपोर्ट अनुसार, एउटा रिपोर्ट यो करिब 2069 भदौतिर यो गुम्बा व्यवस्थापन तथा विकास समितिको प्रतिवेदन यो एउटा 2065 र गृह मन्त्रालयका 2069 भदौमा एउटा रिपोर्ट चाहिँ के भन्दा यो सार्वजनिक भएको थियो। त्यसमा यो राष्ट्रिय अनुसन्धान विभागले काठमाडौँ उपत्यकामा मात्रै, मैले यो प्रसङ्ग किन ल्याएँ भने दलाई लामाको पछि अब जस्तो अहिले जेनजी मुभमेन्टमा देखियो नि, अब त यी गुम्बाभित्र भएका हतियारहरू पनि प्रयोग हुन सक्छन् मुभमेन्टमा। दलाई लामाको शुभकामना त्यत्तिकै त आएको छैन नि, त्यत्तिकै दलाई लामाको शुभकामना आएको छैन, किनभने यी गुम्बाभित्र के छन् भन्दा अमेरिकन हतियारहरू छन्। यहाँ त तपाईँको डरलाग्दो सिचुएसन त त्यहाँनिर छ नि। सेनाले कसरी हेरेको छ यसलाई, प्रहरीले कसरी हेरेको, राष्ट्रिय अनुसन्धान विभागले कसरी हेरेको छ। अब नेसनलिस्ट तानाशाहको आवश्यकता छ, कथित लोकतन्त्रको होइन। जस्तो यो राष्ट्रिय अनुसन्धान विभागले सार्वजनिक गरेको यो प्रतिवेदनमा 59 गुम्बाको विषयमा उसले प्रतिवेदन जारी गरेको थियो। यो अब 2066 सालको, अब अहिलेसम्म 82 सालसम्म कति भयो। अति संवेदनशील सूचीका गुम्बामा दोङ्गक छोलिङ गुम्बा शेषनारायण 3 काठमाडौँ, फुर्फालिङ गुम्बा दक्षिणकाली गाविस 9 काठमाडौँ, हिसी नाम्दो गुम्बा दक्षिणकाली गाविस 9 काठमाडौँ, सामदेलिङ गुम्बा काठमाडौँ महानगरपालिका 6 काठमाडौँ, कानिङ सेडुपलिङ गुम्बा सेतो गुम्बा जो चर्चित हो काठमाडौँ, काठमाडौँ महानगरपालिका 6, सेचेन गुम्बा भुटानी गुम्बा यो काठमाडौँ महानगरपालिका 6 बौद्ध काठमाडौँ, नेपाल बौद्ध महायान केन्द्र कपन गुम्बा कपन गाविस 6 काठमाडौँ। जस्तो संवेदन सूचीका अन्य गुम्बाहरूमा नेन्दा टासी छोलिङ गुम्बा काठमाडौँ, रेगन टासी छोलिङ गुम्बा काठमाडौँ, साक्य ठारे गुम्बा शेषनारायण गाविस काठमाडौँ, कर्मा सामतेनलिङ गुम्बा सीतापाइला गाविस 9 छकडोल काठमाडौँ, डोगोन होत्सालिङ बुद्ध विहार गुम्बा सीतापाइला गाविस 8 काठमाडौँ, किहोङ थुवन्ची चोलिङ आनी गुम्बा काठमाडौँ महानगरपालिका 20, जो यो आनी आनी भनेर ल्याएका छन् नि, एउटा यो मिडियाहरूले सबैभन्दा बोक्ने, यो पनि ठ्याक्कै त्यो फ्री टिबेटसँग जोडिएको हो। स्वयम्भू काठमाडौँ, ढेलिया बठाप्साङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध फुलबारी काठमाडौँ, यारिङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध फुलबारी काठमाडौँ, थर्लम सङ्गम नामग्यालिङ शाक्य धर्मविहार गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध काठमाडौँ, नेनाङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध रामहेटी काठमाडौँ, उर्गेन छोलिङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल काठमाडौँ, छुप्साङ गुम्बा जोरपाटे गाविस काठमाडौँ, कर्मापा थुप्तेन छोलिङ गुम्बा विश्वशान्ति सेतो गुम्बा जोरपाटी गाविस 2 काठमाडौँ, शङ्कर गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल काठमाडौँ, छेवाङ ज्याङ छुप गाछा नालिङ गुम्बा स्याल्पा गुम्बा कपन गाविस 6 काठमाडौँ, फुलहारी पोल्लारी गुम्बा कपन गाविस 7 काठमाडौँ, कोपन खान्चो खालिङ आनी गुम्बा कपन गाविस काठमाडौँ। यी गुम्बाहरूमा अमेरिकन हतियार पनि भएको हुनसक्छ। एउटा जस्तो कीर्तिविहार गुम्बा जो अनुजा अहिले उनको भाइले चलाउँछन्, यो आङसाङ सुचीको गुरुआमा र अहिलेको केपी ओलीकी गुरुआमा एउटै अनुजा र विद्या भण्डारीको सदस्यता रोक्ने काम त्यहीँबाट गरेको थियो अमेरिकनले, किन भन्दा यो घटना घटाउनु थियो, हैन, अमेरिकनहरूले त्यहाँबाट गरेका थिए, हैन, यो तपाईँहरूले बुझिराख्नुहोस्। तर गुम्बाहरू यसरी प्रयोग भएका छन् नेपालमा।
भनेपछि यो घटनापछि जो दलाई लामाको शुभकामना सन्देश छ, यो केपी ओलीको श्रीमती पनि जोडिएकी छन् है यो, किनभने आङसान सुकी जो म्यानमारकै प्रजातन्त्रवादी नेत्री भन्छन् अथवा सिआइएले ठुलो प्रोपागन्डा गरेको छ उनलाई, अब उनी काठमाडौँ आउँदा बस्ने भनेको किर्तिपुरभन्दा तल जो चोबारको काखमा छ कीर्ति विहार, अहिले त्यो अनुजा गुरुआमा अहिले हुनुहुन्न, बित्नुभयो, त्यो भाइले चलाउनु भएको छ। र विद्या देवी भण्डारीको सदस्यता रोक्नको निमित्त त्यो विहार, त्यो आङसान सुकीको सेन्टर प्रयोग गरियो र केपी ओलीको श्रीमतीलाई प्रयोग गरियो, राधिका शाक्यलाई। यो बुझिराख्नुहोस्। भनेपछि गुम्बाभित्रको राजनीति हैन डरलाग्दो छ र त्यहाँभित्र अमेरिकन हतियारहरू पनि हुन सक्छन्। अब सुशीला कार्कीको आगमनले त्यो गुम्बाभित्रका हैन अमेरिकन हतियारहरू प्रयोग हुन सक्ने सम्भावना एकदम डरलाग्दो छ। अब किन भन्दा यो सरकार त अब त्यत्तिकै दलाई लामाले बधाई त दिएको छैन नि। फेरि सुशीला कार्की नै को पृष्ठभूमि के हो भन्दा उनको श्रीमान नै भारतीय गुप्तचर संस्था रको योजनामा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्ने हो। यहाँ त सिआइडी छन् पत्रकार, मैले त्यसै पत्रकारलाई सफाया गर्नुपर्छ भन्ने होइन कि। अब यिनले त्यसलाई के भन्दा तपाईँको चाहिँ के भन्दा क्रान्ति भनिदिन्छन्, यहाँ लेखिदिन्छन् होइन। त्यो एउटा विमान विद्रोह भने त्यो विद्रोह हुन्छ, लुटेको रको डिजाइनमा अपहरण गरेको छ, 30 लाख भएर लुटेको छ, त्यसलाई विद्रोह भनेर त्यो पुस्तक प्रकाशन गर्ने सुधीर शर्मा, उनको पब्लिकेसन यो हेर्नुहोस्। यहाँका मैले मिडियाका पात्रहरू भनेको जस्तो बारबरा एडम्स अहिले भन्छ, बारबरा एडम्सले लामो स्तम्भ लेख्ने जनआस्था, उनलाई यहाँ चाइनिज भनिदिन्छ होइन। जस्तो प्रयोगशाला जो सुधीरले लेखे त्यो रले लेखाएको भनेर 2000 तपाईँको कति भने 71 साल असार 13 गते युवराज घिमिरेले अन्नपूर्ण पोस्टमा लेखेका छन्। अहिले भिक्षु विद्रोह भनेर चाइनिजहरूले लेखाए। कति खतरनाक छ यहाँको मिडिया हेर्नुहोस्, कति कति डेन्जर छन् यहाँका मिडियाका मान्छे। र सबभन्दा खतरनाक झापालीहरू छन् है, सबभन्दा खतरनाक छन्। किन भन्दा राजनीतिक क्षेत्रमा पनि झापाका छन्, मिडियाको क्षेत्रमा पनि झापाका छन्। तपाईँ टिकाराम यात्रीको मिसन हेर्नुहोस् त कति डेन्जर छ, सबभन्दा खतरनाक छ। हेर्नुहोस् वेस्टर्न मिसनमा एकदम डेन्जर मिसन छ। र अरू मिडियाहरूको हेर्नुहोस् यहाँ मिसन एकदम डरलाग्दो छ होइन। त्यसकारण यो पार्टीको नेतृत्वभन्दा पनि खतरनाक छ कि मिडियाभित्र, यति डरलाग्दो छ। जस्तै अब यो गुम्बाभित्र पनि डरलाग्दो छ। हेर्नुहोस् आज कहाँ हो कहाँबाट सुदन गुरुङ भन्ने निस्कियो, कसैले चिन्दै नचिनेको एकै रातमा हेर्नुहोस्। जस्तो बालेन शाहलाई एकै रातमा ल्याए, कसले चिनेको थियो? त्योभन्दा पहिला उनी मेयरको उम्मेदवार हुनुभन्दा पहिला कसैले तपाईँको चाहिँ बालेन शाहलाई चिनेको थियो र? ल हेर्नुहोस् एकाएक ल्याएर महानगरमा जित्दा जस्तो हर्क साम्पाङलाई एकाएक तपाईँको चाहिँ त्यहाँ ल्याए। हेर्नुहोस् जस्तो गोपी हमाल त बरु लामो राजनीतिक पृष्ठभूमिको व्यक्तित्व हो उहाँ होइन, धनगढीको, उहाँको धेरै पोलिटिकल ब्याकग्राउन्ड पनि छ। यी त एकाएक ल्याइए नि। त्यसले जस्तो जेन्जी मुभमेन्ट भयो एकाएक, यो गुम्बाभित्रको हतियार कति छ भन्ने कुरा आकलन छ सेनालाई। यो मैले 66 को राष्ट्रिय अनुसन्धान विभागको तपाईँहरूलाई डाटा भनेको। त्यसकारण दलाई लामाको शुभकामनाले बढाएको यो खतरा, यो भूराजनीतिक टकराव हैन, यो भूराजनीतिक टकराव अगाडि गयो भने मुलुक अफगानिस्तान या युक्रेन बन्न कसैले रोक्न सक्दैन। त्यसकारण सेनाले समयमै अब यो चुनाव छोड्ने मार्शल ल लगाएर सेनाले जहाँबाट त्रुटि भएको त्यहीँबाट हो, नभए सेना पनि विघटन हुन्छ। मैले भने नि जस्तो के सेनालाई पनि छोड्छ अमेरिकनले, आखिर ओलीलाई त अमेरिकनले प्रयोग गरेको थियो, ओली त ढुक्क थिए, सबैसँग खेलेको छु भन्ने थियो उनलाई अहङ्कार। ओलीको श्रीमती मार्फत कीर्ति तपाईँको के भन्दा किर्तिपुरको चोबारको कीर्ति विहार प्रयोग गरेर विद्या भण्डारीको सदस्यता रोकिएको थियो, ढुक्क थियो नि। आखिर यी दीपक भट्टदेखि लिएर यी सबै के भन्दा यो अहिलेको जो यो सुदन गुरुङको एनजिओलाई सहयोग गर्ने त सबै ओली शेरबहादुर देउवा र प्रचण्डसँगै रहेछ। ओली शेरबहादुर देउवा र प्रचण्डसँगै उनीहरूको के भन्दा पहुँच रहेछ नि त। यो अहिलेको मुभमेन्टलाई सहयोग गर्ने त उनीहरूकै नजिकका तपाईँको चाहिँ व्यापारिक माफियाहरू रहेछन्।
प्रष्ट देखिएन यो। त्यसकारण सेनालाई पनि त यसै गरी उनीहरूले चाहिँ के भन्दा जसरी पार्टी अब कोल्याप्स भयो, सेनालाई पनि यसै गरी कोल्याप्स गराउन सक्छन्। यो डरलाग्दो छ सिचुएसन, दलाई लामा प्रकरणको यो सिचुएसन, यो गम्भीरतापूर्वक आर्मीको ध्यान आकर्षण होस् र दायाँ बायाँ नगरिकन मार्शल ल लगाएर यो के भन्दा संवैधानिक राजतन्त्र, डेमोक्रेसी आदि इत्यादि छोड्दैन, मार्शल ल लगाउने र मैले पहिले भने पहिला पार्टीका गुन्डाहरू सफाया गर्ने। जस्तो म यो तपाईँको गगन थापा, विश्वप्रकाश शर्मा, यो रामकुमार झाँक्री, यिनलाई गुन्डा भन्छु, किनभने यो अखिल नेवी सङ्घ, तरुण दल, छैठौँ सैठौँ यी आदि इत्यादि बनेर आएका यी कम्प्लिट गुन्डाहरू हुन्। यिनीहरूको सफाया गरेर र त्यसपछि मिडियाका, मैले केही नाम मात्रै भने तपाईँहरूलाई, एकदम खतरनाक छ नि मिडियाका मान्छेहरू, एकदम खतरनाक र डेन्जर होइन। यो पनि पूर्ण रूपमा सफाया नगरिकन मुलुक के भन्दा ट्र्याकमा जान चाहिँ त्यसले पहिलो काम यी गुन्डाहरूको सार्वजनिक सम्पत्ति, नेताको मात्र होइन, जस्तो त्यो विद्यार्थी नेताको कहाँबाट त्यत्र त्यत्र घर बनेका छन्, कहाँबाट आएको छ गाडी, त्यसको के हो स्रोत? जस्तो यी पत्रकारहरूको स्रोत के, एउटा अनलाइन चलाएको छ, तपाईँको विशाल घरमा बस्छ हेर्नुहोस् न, तपाईँको चाहिँ गाडी घोडा एउटा अनलाइन चलाएर हुन्छ, पुग्छ, के हो स्रोत? यो स्रोत नभएको सम्पत्ति जफत गर्ने, त्यसले अहिले भएको क्षति चाहिँ पूर्ण हुन्छ। धेरै लामो जानु पर्दैन, मिडियाको मात्र त यो तपाईँको के भन्दा छानबिन गर्ने भने अहिले क्षति भएको जति छ नि त्यो सबै चाहिँ पूर्ण हुन्छ, अन्यत्र जानै पर्ने। यति डरलाग्दो छ मिडियाभित्रको संरचना, मिडिया हाउस चलाउने माफियाहरू यति डरलाग्दा छन्। यतातर्फ ध्यान दिनुपर्छ, अन्यथा यो गुम्बाभित्रको पोलिटिक्स अब आयो क्या, दलाई लामाको शुभकामना त्यत्तिकै आएको छैन नि इतिहासमा पहिलोपटक। अब यो गुम्बाभित्रको पोलिटिक्समा प्रवेश गर्यो, तपाईँहरूले यो भन्नु, गुम्बाभित्रको पोलिटिक्समा प्रयोग गर्यो, त्यो गुम्बामा कति अमेरिकन हतियार छ, कसरी राखेको छ, र जसरी अब यो अहिले यो हामी नेपाल भन्ने संस्था कोही सुदन गुरुङ त देखिएको मात्रै त हो होइन, जस्तो बारबारा एडम्ससँग जोडिएका त जनआस्था पनि त जोडिएको छ, त्यसै स्तम्भ दिन्छ जनआस्थाले, त्यसै स्तम्भ लेखाइन्छ होइन। भनेपछि यो सञ्जाल त बृहत् छ। आखिर यो सञ्जालले त यिनलाई पनि त राखेन नि त, काङ्ग्रेस एमाले माओवादीलाई त राखेन यो सञ्जालले। भनिसकेपछि यो सञ्जालले भोलि सेना राख्छ कि उसको त विदेशी सेनाले ल्यान्ड गराउने हो। यो कुरा गम्भीरतापूर्वक सेनाले बुझ्न जरुरी छ र मार्शल ल लगाएर, अरू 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 कुरै होइन, यो मार्शल ल लगाएर नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर मुलुकमा निकास दिनुभन्दा अर्को विकल्प छैन। नेसनलिस्ट तानाशाह अब मुलुकको आवश्यकता त्यो। के बुझेका छन् यी गुन्डाले, के बुझेका छन्? अब यो के दलाई लामाको शुभकामना चाहिँ नि यो मजाक हो होइन, त्यो पनि तपाईँको झन् के भन्दा तिब्बतसँग जोडिएको, उत्तरी सीमामा जोडिएको नेपालमा भएको सरकार परिवर्तनलाई होइन। र अर्को यो एनजिओ र आइएनजिओमा लागेकाहरूको सम्पूर्ण सम्पत्ति छानबिन त्यहीँबाट पुग्छ नि। जस्तो यो सुबोध प्याकुरेल, सुशील प्याकुरेलहरूको के हो स्रोत है? जस्तो त्यो मानवाधिकार सङ्गठनमा काम गर्नेहरूको स्रोत के हो? कृष्ण पहाडीहरूको स्रोत के हो? के को बलमा यिनीहरू चाहिँ चिच्याइरहेका छन्? स्रोत त त्यही विदेशी पैसा। यसकारण गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। किनभने अब अप्सन धेरै छैन कि हामीसँग, अब अप्सन धेरै छैन। उनीहरूले एक रातमा सत्ता पलट गरिदिए, 2 दिनमा सत्ता पलट गरिदिए होइन। भनेपछि यो गुम्बाको हतियार प्रयोग भयो भने होइन, दलाई लामाको जो शुभकामना आयो सेनाले हेक्का राखोस् होइन, हामी सेना पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकोस् भनेर आलोचना गरेको, हामीले अन्य कुराले गरेको होइन। यो सिचुएसन आर्मीले चाहिँ बुझ्न जरुरी छ। त्यसैले मैले यो जो अहिले त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागले उपत्यकाका 59 गुम्बाबारे गरेको अध्ययन प्रतिवेदन 2066 सालमा एउटा सार्वजनिक गरेको थियो। त्यसमा जस्तो नियमित अनुगमन गर्नुपर्ने सूचीका गुम्बामा नुनगोन, नाङ्की, फुङसालिङ नागी गुम्बा काठमाडौँ, लोहन्डुप छोलिङ गुम्बा विष्णु गाविस 1 गैरीगाउँ काठमाडौँ, नामखा चुङजुङ गुम्बा विष्णु गाविस 9 काठमाडौँ, साम्य मेमोरियल बुद्धिस्ट बिहार गुम्बा कपन मार्ग महाराजगञ्ज काठमाडौँ, उर्गेन झ्यामलिङ तेर्मा गुम्बा काठमाडौँ महानगरपालिका 16 बालाजु सुकुम्बासी टोल काठमाडौँ, आर्यतारा आनी गुम्बा सेतीदेवी गाविस 2 काठमाडौँ, पाल भोटेन सादमे पेमा छोलिङ गुम्बा शेषनारायण गाविस 6 डल्लु काठमाडौँ, कर्मा साग्देनलिङ गुम्बा शेषनारायण गाविस 6 काठमाडौँ, याङलासी गुम्बा शेषनारायण गाविस काठमाडौँ, पेमा होसालिङ गुम्बा शेषनारायण गाविस 3 असुरा गुफा काठमाडौँ, उर्गेन दोर्जे छोलिङ गुम्बा दक्षिणकाली गाविस 9 काठमाडौँ, ट्रितेन नोबुन्चे बोन्चो गुम्बा इचङ्गु नारायण गाविस 6 3 घरे काठमाडौँ, ढाङ टासी छोलिङ गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध काठमाडौँ, बौद्ध घ्याङगुठी गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध काठमाडौँ, महायान प्रकाश पल्दोल धर्मालय गुम्बा कामनपा 6 बौद्ध तिनचुले काठमाडौँ, झोङ मोनास्ट्री गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल काठमाडौँ, छुलिङ टासी तामाङ गुम्बा जोरपाटी गाविस 3 नयाँ बस्ती काठमाडौँ, शेर्पा सेवा केन्द्र शेर्पा गुम्बा काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल काठमाडौँ, साङथोक पाल्द्रे निङमा गुम्बा जोरपाटी गाविस 2 काठमाडौँ। त्यसै त तपाईँको चाहिँ बालेन शाहले यहाँ मेयरमा जित्या त छैन। यसको समीक्षा कहिले गरे काङ्ग्रेस एमाले माओवादीहरूले? हैन, अहङ्कार उदण्ड। अब यो त प्रतिबिम्बित मात्रै भयो। अब यति मात्रै छैन, जस्तो यस सँगसँगै यहाँ चर्चहरू पनि त्यत्तिकै विस्तारित गरिएका छन्। तपाईँहरूले यो याद गर्नुहोला। र त्यहाँ पनि हतियारहरू हुन सक्छ, जस्तो चर्चहरूमा पनि अमेरिकन हतियारहरू अघोषित रूपमा राखिएका हुन सक्छन्। भोलि हैन, अब अहिले जसरी सुदन गुरुङको संस्थालाई, फ्री टिबेटसँग जोडिएको संस्थालाई, जो हामी नेपाल भन्ने संस्थालाई सहयोग गर्ने व्यापारिक घरानाका तपाईँको चाहिँ के भन्दा इन्फिनिटी होल्डिङका दीपक भट्टसहित जो शङ्कर समूहका सुलभ अग्रवाल र सहिल अग्रवालहरू जसरी यिनीहरूको पहुँच शेरबहादुर देउवा, केपी ओली र प्रचण्डसम्म थियो र उनीहरूले आफ्नो अनुकूल निर्णय गराउँथे र यस खालका गतिविधि उनीहरूले गरेका थिए, राज्यबाट संरक्षित भएर गरेका थिए। त्यसकारण यो परिस्थिति आजको ल्याउने भनेको प्रचण्ड, शेरबहादुर देउवा र ओली नै हुन्, माओवादी काङ्ग्रेस र एमाले नै हुन्। त्यसले विष रोपेर अमृत त फल्दैन। आज घर जल्यो भनेर हुन्छ, अब तपाईँहरू जल्ने अवस्था हुन्छ, तपाईँहरूका सेकेन्ड लेयरका गुन्डाहरू पनि जल्ने अवस्था हुन्छ। रेकर्ड राख्नुहोस्। त्यसले जो यो परिस्थिति अहिले निर्माण भयो यो यतिमै सीमित रहने छैन। त्यसैले दलाई लामाको शुभकामना सन्देशलाई मैले जो कि यी प्रतिबिम्बित मात्रै हुन्, यो पुरानो रेकर्ड हो होइन, नयाँ रेकर्ड मसँग छैन, यो 70 भन्दा अगाडिको रेकर्ड। अब 70 पछिको 12 वर्षमा त कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ होइन। यहाँ त के भन्दा दुई रातमै सत्ता पलट गरिदिने अवस्था चाहिँ सिर्जना भयो भनिसकेपछि अबको अवस्था सबभन्दा खतरनाक अवस्था त्यो गुम्बाभित्र गुम्बा चलखेल त सुरु भएन। गुम्बा चलखेल कहाँबाट राजनीतिक प्रारम्भ भयो? म धर्मप्रसाद ढकालका हत्यारा केपी ओलीले भन्न चाहन्छु र केपी ओलीका झोलेहरूले। तपाईँको श्रीमती त केपी ओलीजीले भन्छ सिआइएसँगै जोडिनु भएको रहेछ, प्रश्न भयो। विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने बित्तिकै मैले सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, मैले मेरो युट्युब च्यानलमा भिडियोमा पनि सार्वजनिक गरेको थिएँ। यो किर्तिपुरको होइन जो चोबारको काखमा छ कीर्ति विहार, त्यो कीर्ति विहार मार्फत सिआइए खेल्यो यहाँ। आखिर सिआइएले त तपाईँलाई सुरक्षित त गरेन नि त। राधिका शाक्यजी तपाईँको त घर त काठमाडौँको पनि रहेन, झापाको पनि रहेन, कसरी प्रयोग गर्दो रहेछ हेक्का राख्नुभयो। अर्को यो जेन्जी मुभमेन्ट चलाउनेमा मैले नामै सार्वजनिक गरिनँ, कतिपय कुराहरू गोपनीय पनि राख्न चाहन्छु।
विशेष त बाबुरामसँग निकट रहेका एकजना खनाल थरका अर्घाखाँची खनदका, उनको छोरा IT engineer, बाबुराम प्रधानमन्त्री हुँदा उनले IT प्रमुखको रूपमा राखेका थिए। जसरी एकजना मेरै गाउँको एकजना तस्कर अक्सर अली भन्नेलाई केपी ओलीले राखेका थिए, त्यो तस्कर हुन् तिनीहरू भनेका पहिला बिडी, गाँजा अनि तपाईँको चाहिँ के भन्छ तराईका बोर्डरबाट तस्करी गर्ने होइन, जो सायद प्रदेशसभा ऊ पनि बनाएका थिए नजिर मियालाई। तस्करहरू हुन् तिनी, कुनै राजनीतिक मान्छेहरू होइनन्। केपी ओलीलाई त तस्कर भएपछि भयो, उसलाई त राजनीतिक मान्छे त चाहिएन, यो पनि गुन्डै हो होइन। अब श्रीमती कीर्ति बिहार मार्फत सिआइएसँग होइन, आफू चाहिँ अब कम्युनिस्ट ब्यानरमा ठुलो तपाईँको म 14 वर्ष जेल बसेर चाहिँ यहाँ चाहिँ के भन्छ गणतन्त्र आदि इत्यादि, त्यही परिणाम हो। जस्तो त्यो अक्सर अली जो केपी ओलीको IT engineer थिए, त्यस्तै IT engineer अर्घाखाँचीका एकजना खनाल जो मसालमा काम गरेका। यो मोहन विक्रम सिंहको पार्टी पनि के हो भन्दा कम्प्लिट इन्डियन र वेस्टर्न हो क्या। जस्तो 52 सालमा तपाईँको चाहिँ जो बानेश्वरमा चाहिँ इन्डियन आर्मी आएर रेड गर्यो नि, त्यसको ड्राइभर रामदेव पाण्डे, ऐरावती प्रकाशन भन्ने, यो रेकर्ड राखिराख्नुहोस् है। रामदेव पाण्डे त्यो प्रकाशन संस्था देखाउने मात्रै हो। त्यो काम के हो भन्दा इन्डियन इन्टेलिजेन्सको। यो मोहन विक्रमको पार्टी भनेको त्यही हो, तिनी मोहन विक्रमकै पार्टीमा थिए। अब कुरा त यहाँ जनवादका गर्छन्, क्रान्तिका गर्छन्, नयाँ जनवाद ल्याउने गर्छन्। हेर्नुहोस्, यो हेर्नु, खतरनाक छ कि यहाँ सञ्जाल, बाहिर देखिने भन्दा डरलाग्दो खतरनाक छ। तिनीहरूका सामाजिक सञ्जालका अभिव्यक्तिहरू हेर्नुहोस् होइन। त्यसकारण मैले त्यसै भनेको नि, यो विद्यार्थी राजनीतिबाट आएका गुन्डाहरूदेखि एक थरी मिडियाका यी गुन्डाहरू चाहिँ के भन्दा सफाया नगरिकन मुलुक ट्र्याकमा जान चाहिँ दिँदैन होइन। त्यसले आखिर ओलीजीलाई त राखेन, न कीर्ति बिहारले बचायो होइन। आखिर तपाईँ त के भन्छ सेनाको हेलिकप्टरमा भाग्नु पर्यो। यो दिन त तपाईँले कल्पना त गर्नुभएको थिएन नि। त्यसले मैले यो अहिले दलाई लामाको शुभकामना पछि मेरो सन्देश सेनालाई नै हो, अन्यत्र होइन। गणतन्त्र ल्याएको पनि सेनाले हो होइन। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, राजा सिद्ध्याएको पनि तपाईँहरूले नै हो। 2002 को मन्थली रिभ्यू अमेरिकामै बसेका प्रज्वल शमशेरले पढुन् होइन, उनी त अमेरिकामै छन्। यहाँका सेनाका धेरै जनरलहरू, एकजनाले त के भन्दा एकजना प्रधान सेनापति त यहाँ दोहोरीमा नाच्दै थिए भन्दै थियो अमेरिकामा, नाम मैले भनिनँ होइन, व्यक्तिगत रूपमा मसँग पनि चिनजान भएको हुनाले मैले नाम चाहिँ भनिनँ। तपाईँहरूको त यो तपाईँहरू पनि सुरक्षित रहनु नै छैन। जसरी केपी ओली रहेनन् नि, तपाईँहरूले सुरक्षा दिनु पर्यो होइन। केपी ओलीको श्रीमती राधिका साकेले त अहिले भर्खर धेरै दिन भएको छैन नि विद्या भण्डारीको सदस्यता रोक्ने काम कीर्ति बिहार मार्फत गरेको, आङसाङ सुकी आपत्त भएको र। त्यसकारण यो कति बेला कसलाई प्रयोग गर्ने भन्ने मात्रै हो। अबको निशाना सेना हुन्छ, किन अब बाहिर सकियो नि त, दलहरूको त सकियो, यो सेकेन्ड लेयरका गुन्डाहरू त उनीहरूकै गुन्डाहरू हुन् होइन। त्यसले यो सामान्य घटना होइन। त्यसैले अब हामीले गर्ने के त, हामी त राज्य सत्ताको केन्द्रमा भएका भने हामीले त के भन्दा राष्ट्रलाई केन्द्रमा राखेर देखेको कुरा बोल्ने र सचेत गराएर करेक्सन गराउने प्रयत्न गर्ने हो। हाम्रो आलोचना त त्यहाँनिर हो। हाम्रो आलोचना तिमीले नियुक्ति देऊ भनेर गरेको पनि होइन, हामीलाई टिकट देऊ न भनेको पनि। जस्तो म कुनै पार्टीमा छैन, म त कुनै कसैले टिकट नदिएर मैले आलोचना गरेको त होइन नि, कसैले नियुक्ति नदिएर आलोचना गरेको त होइन नि अर्जुन गेवाली त। म त कुनै पनि पार्टीमा छैन, अहिले भएका म कुनै पनि पार्टीमा छैन, कुनै पनि सङ्घ सङ्गठनमा छैन होइन। पार्टीले त पार्टीको इन्ट्रेस्टले गरे होला। हामीले दिएको सुझाव तपाईँहरूलाई के हो भन्दाखेरि नेसनलाई केन्द्रमा राखेर गर्नुहोस् भन्ने कुरा। जस्तो म त यहीँ बस्नुपर्छ नि, अफगानिस्तान भए पनि तपाईँको के भन्दा म त एलिट वर्ग त होइन, म त भागेर विदेश जान त सक्दिनँ, म त यहीँ बस्नुपर्छ, मलाई त यो देश सुरक्षित चाहिन्छ होइन। एलिट वर्गको देश हुँदैन, एकदम सर्वहारा वर्गको पनि देश हुँदैन। साँझ तपाईँको के काम गर्यो अनि साँझ चाहिँ भाँडामा हाल्यो खायो, हामी जस्तो लाग्यो क्या देश चाहिने। हामी त के भन्दा बाहिर जान पनि सक्दैनौँ। विशेष त निम्न मध्यम वर्गको लागि राष्ट्रवाद पहिलो प्राथमिकता, त्यस देश हामी जस्तोलाई चाहिन्छ। त्यस कारण हामीले देशको कुरा गरिराखेको कुरा त्यो हो। एलिट वर्गलाई के छ, यहाँका राणाहरूलाई के छ, बस्नुभयो राष्ट्रको मायाले ज्ञानेन्द्र शाह बस्नुभयो, उहाँले देश छोड्नु भएन, त्यो उहाँको हो, उहाँ त जहाँ जान पनि सक्नुहुन्थ्यो नि त। जाहिर शाह तपाईँको के भन्दा साउदी अरब गएका थिए, नरोत्तम सिमानुक चीन गएका थिए होइन। तपाईँको अहिलेका तपाईँको इरानका राजा रेजा शाह पल्लवीका नाति अहिले अमेरिकामा छन्। त्यो बस्नुभयो उहाँलाई देशको मायाले बस्नुभयो त एउटा कुरा, तर एलिट वर्गलाई त जहाँ जाँदा पनि सेफ छ नि, हामी जस्तो मान्छे त कहाँ जाने। त्यसकारण हामीले नेसनको कुरा गरेको कारण त्यो। जस्तो प्रज्वल शमशेर त अमेरिका बसेका छन्, सिङ्गापुर अमेरिका, किनभने दरबार हत्याकाण्ड गराए, अन्टसन्ट गराए। जस्तो दरबार हत्याकाण्ड गरेको समयका सबै पात्रहरू त के भन्दा युरोप अमेरिका फ्रान्सतिर छन्, नेपालमा त छैन। उनीहरूलाई त त्यो देशको त के मतलब भयो, देश हामीलाई चाहियो। त्यसकारण आम सेनाका जवानहरूले पनि यो कुरा बुझ्न जरुरी छ। सेना प्रहरी निजामती तपाईँ देश त तपाईँहरूलाई पनि चाहिन्छ। तपाईँहरूको एलिट वर्गको जनरल पो भागेर जाला त, तलकोलाई त देश चाहियो नि। त्यसले मैले अहिले सेनाको आलोचना गर्दैन, किन भन्दा अब हामीसँग विकल्प छैन होइन। कसरी खेलेको छ भन्ने कुरो, जसरी सिआइए विशेष त यो मुभमेन्ट चलाउनेहरू जस्तो शङ्कर समूहका सुलभ अग्रवाल र शैल अग्रवाल, दीपक भट्ट जस्ता जो सुदन गुरुङको हाम्रो नेपाल संस्थालाई सहयोग गर्ने सहयोगीहरू जसरी शेरबहादुर ओली र देउवासँग जोडिएर उनलाई नै भाग्ने अवस्थामा पुर्याए, उनीहरूलाई नै हिँड्ने अवस्थामा पुर्याए। दलाई लामाको यो शुभकामना, किनभने यो त अब सेनाको सहमतिमा पनि भएको सरकार हो, यसबाट उम्कन त के भन्दा पाउनुहुन्न नि। अब त तपाईँहरू त फसिहाल्नु हो होइन, तपाईँहरू उम्कन त पाउनुहुन्न, यो सेनाको पनि सहमतिमा भएको सरकार हो। भनेपछि यो मार्गमा तपाईँहरू जानुभयो भने तपाईँहरूको अवस्था यी गुम्बाभित्र रहेका हतियारहरू, तपाईँसँग पनि कति रेकर्ड छ सेनासँग, प्रहरीसँग, अनुसन्धान विभागसँग, अरू गोप्य कति छ अमेरिकनहरूको, त्यो प्रयोग भयो भने तपाईँहरूको हालत, अहिलेका सेनाका जनरलहरूको हालत पनि त्यति बेला शेरबहादुर देउवा, ओली र प्रचण्डकै जस्तो बनाउन चाहिँ के भन्दा असम्भव हुने छैन। त्यसकारण समयमै तपाईँको चाहिँ के भन्दा जस्तो समयमा व्यवस्था गर्दा न आजको अवस्था ओली, प्रचण्ड र शेरबहादुरले ल्याए, यिनीहरूको अहङ्कार, यिनीहरूको दम्भ होइन, तिनवटा दल दुईटा दल मिलेपछि जे पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने होइन। गुन्डाहरू तपाईँको चाहिँ पार्टीमा के भन्दा गुन्डागर्दी, गुन्डाहरूलाई तपाईँको चाहिँ के भन्दा ल्याएर चाहिँ पार्टी कब्जा गर्ने होइन। पार्टीमा चाहिँ तपाईँको के भन्दा 45 वर्ष सदस्यता लिएको राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउँछु भन्दा रोक्ने गुन्डा लगाएर, यही होइन। र यो भ्रमबाट नेपाल सेना, प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरीका उच्च तहका अधिकारीहरू मुक्त हुन्। हतियार हुँदैमा, ब्यारेक हुँदैमा तपाईँहरू सुरक्षित चाहिँ नहुन सक्नुहुन्छ। त्यसकारण दलाई लामाको यो वक्तव्य कहाँ केन्द्रित छ भन्ने कुरा हामीले त पहिलेदेखि हिजो पनि हामीले भनेका थियौँ नि, बङ्गलादेश जस्तो हुन सक्छ है तिमीहरूलाई, श्रीलङ्का दोहोरिन सक्छ। यति अहङ्कार थियो यो। अहिले त यस्ता छन् यी पार्टीका गुन्डाहरू, हेर्नुहोस् यी टोले गुन्डाहरू अहिले त यो लोकतन्त्र लोकतन्त्र भनेर हिजोको बिर्सिसके, घर जलेको बिर्सिसके। यिनका नेताहरू चाहिँ तपाईँको चाहिँ आर्मी ब्यारेकभित्र सुरक्षित रहेको त बिर्सिसके होइन। आर्मीले सुरक्षा नदिएको भए त्यही खरानी हुन्थे। त्यसकारण यो शुभकामना सन्देश दलाई लामाको शुभकामना सन्देश नेपालको सुरक्षा निकायको विघटन केन्द्रित भएर आएको छ। एकदमै ध्यानपूर्वक चाहिँ बुझ्न जरुरी छ सुरक्षा निकायले। त्यसैले विकल्प नै छैन। तपाईँहरूलाई चाहिँ मार्शल ल लगाउने, हेर्नुहोस् मार्शल ल लगाएर नेसनलिस्ट तानाशाह अबको आवश्यकता त एकीकरणको लिगेसीलाई तपाईँहरू चाहिँ सुम्पिनुहोस्, अन्यथा तपाईँहरूको विघटनलाई कसैले रोक्न सक्दैन। त्यति बेलाको अवस्था के हुन्छ भन्दा अफगानिस्तान र तपाईँको के भन्दा सिरियाको अवस्था हुनसक्छ नेपाल। त्यति बेला त न तपाईँहरू रहनुहुन्छ न तपाईँहरूले हामीलाई गरी खान दिनुहुन्छ।
स्थिति त्यो हुन्छ। अब अहिले शेरबहादुर ओली र प्रचण्ड पछुताएर त हुँदैन नि, सकिसक्यो, यत्रो क्षति भयो, यत्रो आन्दोलन भयो। त्यस्तै तपाईँहरू पनि त्यति बेला पछुताएर हुँदैन, अहिले नै हो गर्ने। यो विषयमा तपाईँहरूको ध्यानाकर्षण होस् र सेनाले अब बिचरा सुशीला कार्की त्यो कठपुतली, त्यो एउटा राम्रो मुद्दा पनि लेख्न नआउने मान्छे होइन, यहाँ मिसनरीले बोकेर प्रधान न्यायाधीशसम्म बनाइदियो, अब गर्दा गर्दा प्रधानमन्त्री बनाइदियो त्यो मिसनरीले होइन। भनेपछि अब यिनीबाट तपाईँको झन् चल्छ। त्यसकारण यो हेक्का रहोस् आर्मीलाई होइन, अन्यथा अब हामीले के भन्दा राम राम भन्नुको विकल्प चाहिँ हुने छैन। चाइनिजहरूले पनि त्यत्तिकै त छोड्दैनन्। अब यो गतिविधिलाई त उनीहरूले निहालिरहेका छन्। जस्तो यो सरकार त सेनाको सहमतिको सरकार पनि हो नि, सुशीला कार्कीको सरकार भनेपछि दलाई लामाले शुभकामना दियो भनेपछि अब के भन्दा गुम्बाको हतियार सेना विरुद्ध प्रयोग हुन्छ। आखिर यो अहिलेको मुभमेन्टसँग जोडिएका मान्छे त के भन्दा शेरबहादुर ओली र देउवासँग त सँगै थिए होइन। हिजोसम्म सिआइएको तपाईँको चाहिँ बलमा विद्या भण्डारीलाई पार्टी सदस्यता रोकेर अकण्टक आफू चाहिँ के भन्दा पावरमा रहिरहने सपना ओलीले देखेका थिए। हेलिकप्टरमा भाग्नुभन्दा पहिला एमालेको विधान अधिवेशनमा उनले फरक मत राख्नेलाई बोल्न पनि प्रतिबन्ध लगाएका थिए, कर्णबहादुर थापा, ईश्वर पोखरेलहरूलाई। यो हालत हुन्छ भन्ने उनले सोचेका थिए र त्यसकारण आर्मीले पनि यो हालत हुन्छ भन्ने नसोचेको हुनसक्छ होइन। हिजो राजा ज्ञानेन्द्रले के यो अवस्थामा पुर्याउलान् भनेर सोध्नु भएको थियो? सोध्नु भएको थिएन नि, तर पुर्याइदियो नि, त्यहाँ पुर्याइदियो। हेर्नुहोस्, त्यसले अत्यन्तै अब जस्तो अरू असफल भएर केही पनि हुँदैन, जब सुरक्षा निकाय असफल भएपछि वैदेशिक सेना आउँछ कि यहाँ सबभन्दा डरलाग्दो त्यो। पार्टी असफल भएर केही पनि हुँदैन, पार्टी असफल भएपछि अर्को पार्टी आउँछ, पुनर्गठन भएर आउँछ, के फरक पर्छ? काङ्ग्रेस एमाले माओवादी असफल भएर त केही फरक पर्दैन नि त। तर सेना, प्रहरी, सशस्त्र र तपाईँको झन् के भन्दा जनपथ असफल भयो भने त्यसले सिङ्गो देश कोल्याप्स हुन्छ, त्यो भ्याकुममा विदेशी सेना आउँछ। यो डरलाग्दो पोजिसन। अब दलाई लामाको जो शुभकामना आयो, अब त चीन पनि त आउँछ नि त, हेरेर बस्छ होइन। अब उसले पनि त आफ्नो चाहिँ अब एक्टिभिटी त बढाउँछ नि त। यसलाई गम्भीरतापूर्वक सेनाले लियोस् र यो लामो कुरै छैन, मैले अघि नै भने अनेरासोबियो, नेभी सङ्घ, युथ फोर्स, प्ररायु सङ्घ, वाइसिएल होइन, यो युवक सङ्गठन, यो के के छन् प्रजातान्त्रिक सङ्गठन, पहिला पार्टीको यो सेकेन्ड उसबाट आएका यी गुन्डाहरूलाई, यी गुन्डा नै हुन् होइन, सोभियोको नामबाट आएका पनि गुन्डा हुन्, नेभी सङ्घको नामबाट आए, यो विद्यार्थी सङ्गठन र युवक सङ्गठनको नामबाट आएकाहरू कम्प्लिट गुन्डाहरू हुन्। पहिला यी गुन्डाहरूलाई धेरै केही नै पनि गर्न, यी गुन्डाहरूको आय स्रोत केही पनि छैन, यी सबै बिचौलियाहरू मार्फत यिनको सम्पत्तिको स्रोत खोज्ने बित्तिकै यी सबै गुन्डाहरू ठेगान लाग्छन्। र यहाँ जो पत्रकार छ आफूलाई बादशाह ठान्ने छन्, असनको साँडे जस्तो, तिनीहरूको पनि ठ्याक्क स्रोत तपाईँको खोज्ने बित्तिकै ती ठेगान लाग्छन्, केही पनि गर्नु पर्दैन। तिनलाई यो नेताको जस्तो घर जलाउनु पनि पर्दैन, तिनलाई लगेर जेल हाल्नु पनि पर्दैन, ठ्याक्क स्रोत खोज्ने बित्तिकै ती सम्पूर्ण ठेगान लाग्छन्। जस्तो कनकमणि दीक्षितको स्रोत के हो, कहाँबाट आएको छ त्यो, कुन कुन एनजिओबाट आएको छ, कुन कुन आइएनजिओबाट आएको छ, के को लागि आएको छ। जस्तो कैलाश सिरोहीको स्रोत के हो, कहाँ कहाँ छ, त्यति ठेगान लाग्छ। के जस्तो सुधीर शर्माको स्रोत के हो होइन, त्यति ठेगान लाग्छ, धेरै चाहिँ गर्नै पर्दैन। र यदि यो कुरा सेनाले ढिलो गर्यो भने मुलुक युक्रेन या अफगानिस्तान हुन्छ, किनभने यो अब चिनियाहरूले पनि छोड्दैन, किनभने अब त फ्रन्ट वारमा आयो, त्यसकारण कमान्ड पहिले लिने कि नलिने होइन। त्यसैले समयमै सेनालाई चेतना होस् र विकल्प छैन, मार्शल ल र एउटा नेसनलिस्ट तानाशाह होइन। यो बेकार वाइगत कुरा हो, यो डेमोक्रेसी सेमोक्रेसी भन्ने कुरो यो बबन सिंह जस्ता गुन्डाले पनि चुनाव जितेर आएको छ, मिर्जा दिलसाद बेग जस्ताले पनि जितेर आएको छ।
यो अहिले काठमाडौँ महानगरपालिकामा एउटा गन्जेडीले जितेर आएको छ चुनाव, होइन? चुनाव जितेकै सबै राम्रो हुन्छ र, होइन? गुन्डागिर्दी गरेर चुनाव जित्दैमा सबै कुरा हुन्छ? पैसा खर्च गरेको छ, सारा कुरा उ गरेको छ, चुनाव जित्छ आउँछ, एउटा मूर्ख पनि चुनाव जितेर आउँछ। त्यस चुनाव मात्र सबै कुरा होइन। त्यसकारण डिक्टेटर नै हो, अब अर्को विकल्प छैन। नेसनलिस्ट तानाशाह त्यो नेपाल एकीकरणको लिगेसीलाई बुझाएर जानुभन्दा सेनासँग अर्को विकल्प नै छैन। अन्यथा यसले यो भूराजनीतिक अहिलेको टकरावले है, जस्तो म अहिले सेनाको आलोचना गर्ने पक्षमा छैन, म दरबार हत्याकाण्डको कुरा जस्तो सेनाको आलोचना गर्न यी पार्टीका गुन्डाहरूलाई कुनै नैतिकता छैन। यिनका नेता तपाईँको भाग्न परेपछि सेनाको आलोचना गर्ने, सेना नभएको भए त्यही जलेर मर्थ्यो। हो, हामी आलोचना गर्छौँ, सिंहदरबार नजोगाएकोमा पनि आलोचना गर्छौँ, दरबारमा राजा नजोगाएकोमा आलोचना गर्छौँ। त्यो नैतिक अधिकार हामीसँग मात्रै छ। पार्टीका गुन्डासँग एक इन्च पनि नैतिक अधिकार छैन। तर अहिले सेनाको आलोचना गर्ने बेला होइन, त्यसैले सेनाले कमान्ड समयमै सम्हालोस्। यो इतिहास र तपाईँको के भन्दा कायम गर्ने अवसर पनि अशोकराज सिगदेलजीले आएको छ, होइन? त्यो कायम गरोस्। यो भूराजनीतिक टकरावमा योभन्दा अगाडि जान चाहिँ नदियोस्। म यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।